Back to my channel. अनि आज चाहिँ हामी यहाँ तरुल खान आँटेको हौँ गाइस।
हामी चाहिँ तरुल खाने हो गाइस यहाँ।
अब हामी तरुल खान्छौँ।
हिजो अङ्कलले ल्याउनु भएन यो।
अङ्कलले ल्याउनु भएको थियो। म एकछिन यहाँ बस्छु तपाईँ।
उता गएर
म अगाडि जान्छु है। हाँसहरू कहाँ कहाँ? म तपाईँहरूलाई हाँस कुखुरा देखाउँछु है। छैन होला। जाडो जाडो छ तर उस्तो लागेको छैन धेरै, त्यही पनि जाडो भित्र बाहिर अलिअलि हो छ। यहाँनिर चाहिँ पानी भरेर यहाँ सबै भिजेको छ। म फेरि पछाडि जान्छु है। मम्मी म फेरि आएँ। मम्मी दाउरा काट्न जानुभएको थियो। यहाँ यति दाउरा यहाँ छ, आधा दाउरा यहाँ मम्मीले हाल्नु भइसकेको हुनुहुन्छ। मम्मी पाक्यो, आहा पाक्यो।
यो पखाल्नु पऱ्यो कि त्यो पानी छ माथिको, एकछिन बन्द गर्नु छोरी। माथिल्लो बाट यो पखाल्ने।
हामी खाने। उतानिर चाहिँ ट्र्याक्टर। मम्मी के गरेको त्यहाँनिर?
नै मलाई थाहा छैन।
तर देखाएको छैन मोबाइलबाट त, यहाँबाट चाहिँ देखिरह।
यो देखेर तोरी
तोरी यहाँ हाँस त यहाँ छ। यहाँ यो खाएको होइन यो। ऊ गयो। सामान के छ हालखबर?
ठिक छ।
हेलो गाइस भन्दै मम्मी खाऊँ न एउटा तरुल।
अलिकति राख्नु पर्ने छ। तातो छ, तातो के खाने हो र यस्तो? ओथु माथि ममलाई पनि दिनुपर्छ।
सबै तिमीलाई 10 रुपियाँ कसले दिएको हो?
मम्मी
मम्मी
भित्र एउटा कालो झोल नि फेरि
कालो झोलो लाउने कहाँबाट?
भित्र झ्यालबाट। एकछिन बन्द गर्दैन, कति मिनट भयो? पाकिसक्यो, रात पनि परिसक्यो। बाबु हिँड्नु लाउनु, अगाडि जाने हामी चाहिँ। नमान्यो केही डर। तातो छ अहिले, एकछिन पछि सेलायो। चिसोमा चिसो सेलाएपछि खाँदाखेरि मिठो हुन्छ कि गुलियो हुन्छ। नछोरी यो राख्नु भित्र। अब हामी उता जाने। त्यो नपछार्नु नि फेरि, त्यो
मैले भित्र त्यो पहेँलो त्यो उस्तो लागेन।
यो पनि लगाइरहेको छ भित्र। न छोरी ओइ
पसलबाट आएपछि लाउनु ल। एउटा निकाल्छु ल।
छिटो
हामी एउटा निकाल्छु है।
बाबु टोपी लाउनु छोरी ल।
ल
टोपी लाउनु, हामी उता जाने अब।
ज्याकेटको। ज्याकेटको।
हामी चाहिँ यहाँ खाने कार्यक्रम भइरह हाम्रो।
खाने कार्यक्रम हो कि के कार्यक्रम हो? म त छक्क परिसक्यो यहाँ।
यहाँ तरुल उता राख्ने भनेको त खोइ सबै च्याकचुक पारे हो।
भएमा म तिम्रै कारणले बर्बाद भएमा म समिराकै कारणले।
आज धेरै गुलियो भएन, धेरै गिलो भएर कमलो भएर क्या। अब यहाँनिर चाहिँ राति हुन आँटिसक्यो। उता तपाईँहरूको ठाउँतिर पनि राति हुन आँट्यो होला।
बाबु जान्न।
यहाँ भाइको मोजा छ, पछाडि कुखुरा छ, यहाँ मम्मी हुनुहुन्छ, यहाँ भाइ हुनुहुन्छ, म यहाँ हुनुहुन्छ। उता चाहिँ के अरे ऊ त्यसलाई के पो भन्नुभएको थियो अघि मम्मीले? त्यो के थियो मम्मी? ऊ त्यो के हो रे? त्यो के बिर्सेँ कि मैले, के पो भन्नुभएको थियो मम्मीले। यो चाहिँ नजिक गरेर है, टाढो मोबाइलमा चाहिँ टाढो देखाएको छ, यहाँबाट चाहिँ नजिक देखाएको छ, यतिको देखाएको छ, यतिको देखाएको छ। यहाँ चाहिँ के भयो भयो 50 भयो।
कति पर्सेन्ट छ? कति पर्सेन्ट छ?
कति पर्सेन्ट
चार्ज के बन्द गर।
जाने? अझै कहाँनिर राख्यो तिमीले? जा लिएर आऊ।
पर्दैन छोरा, आऊ आऊ, पर्दैन।
10 रुपियाँ त्यही छुट्यो। के खल्तीमा छ?
खल्तीमा छ होला हेर्दा।
ए ज्याकेटको खल्तीमा।
त्यसले मर्चा टिपेको छोरी।
अँ टिपेको।
खुसी त आज छुट्टी पाइहाल्छ त नि।
होस् के पर्दैन,
गएको त्यो हेर्दैन छैन, छोड्दै छोड्दै पर्दैन।
छैन अरे के पर्दैन। उहाँ छ कि हेर्ने उहाँ?
पर्दैन क्या।
ए होस् जाउँ, छिटो जाउँ है, मम्मी जानु भइसक्यो। ला मम्मी भाग्नुभयो, छिटो छिटो जाऊ, छिटो जाऊ, म ढौडेर आउँछु। मम्मी भागेको टुमाटी गर्नुपर्ने।
गर्दैन भिडियो अफ गरेर। यहाँ अब मासु सेकुवा बनाउनु पर्यो गाइस। च्यामा कता गएको? यो हाँस पनि कुखुरा पनि राम्रोसँग नजाने कि, यो मार्नुपर्ने। बाबु यहाँ आउनु त बाबु, हेर्नु न त्यहाँ आधी आराम त्यसो नहिँड्नु न। त्यहाँ चाहिँ मिसिनले उयो तोरी झारिरहेको छ क्या, मिसिन ट्र्याक्टरले। रात परिसक्यो अलिअलि यसो तामाङ
अब चाहिँ राति भइसक्यो गाइज, देख्न सक्नुहुन्छ पुरै अँध्यारो छ। यहाँनिर चाहिँ आहा कति राम्रो देखाएको छ है, एउटा पिङ्क पर्पल मिक्स भएर। अब चाहिँ सबै घर घरमा बत्ती बले। के भयो? खोइ खोइ कता खन्यो? आमा तपाईँहरूले देखेको छैन होला मोबाइलबाट, अँध्यारो आइरहेको क्या मोबाइलमा।
मान्नु न अरे।
यहाँनिर चाहिँ मासु पकिरह हेर्नुहुन्छ, पुरै राति भइसक्यो। मान्छेहरू त सुतेको छैन, अलिकमा सुत्छ। यहाँ हाम्रो यहाँ धेरै जस्तो बाल्दैन कि, किनकि मिटरमा पैसा धेरै आउँछ, अगाडि पछाडि मात्रै धेरै जस्तो। कुखुराहरू चाहिँ यो जाँदै गइरहेन, हाँस झन् हाँस। अहिले चाहिँ धेरै जाडो भइसक्यो, बिहान अलिअलि थियो। मम्मी के गर्नु भइरह?
त्यो दाना हाल्नु परेन यहाँ महारानीले। कुखुरा सबै गएछ हेर्नु छोरी अहिले त।
होला नि गयो होला।
खोइ त एउटा
एउटा उता ढोकामा बसिरह।
पहेँलो।
अँ पहेँलो, पहेँलो त होइन, यो कालो हो, यो त कालो कुखुरा। उता त्यहाँनिर म तपाईँलाई देखाउँछु, हेर्नु त, यो बत्ती बलिरहेको त्यो ऊ गरेर।
तपाईँ यो मोबाइलमा के कस्तो टाढा देख्ने कि नजिकलाई पनि, अनि यहाँबाट चाहिँ नजिक छ, तपाईँहरूले धेरै राम्ररी देख्नु भएन होला। यहाँ म चाहिँ एकछिन मोबाइल हेरिरहेको थिएँ क्या। आहा, पुरै बत्ती बले है। उतातिर पहाड छ, यस्तो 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 भएको चाहिँ तपाईँले अलिअलि मात्रै देख्नु भएन होला। मम्मी हेरौँ त, हामी पनि मासु।
अब एकछिन बन्द ल यो भिडियो। अह, तिमी त शेर्पिनी जस्तो देखेको छ त नि। ल, हामी चाहिँ आज भ्लग बनाउन अलिकति ढिलो भयो, किनकि कामले गर्दाखेरि काम धेरै छ।
मामा,
मेरो ढाड कति दुखिरहेको छ आज, फेरि चिसो लाग्यो।
म चाहिँ मम्मी भन्दा किन अग्लो देखेको भने म यहाँ चढेर हो।
बाबु चाहिँ नआउनु न।
म उहाँ चढेको छ, त्यही भएर अग्लो देखाएको।
के छ हजुरहरूको नयाँ नौलो सुनाउनु होला। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। चिसो छ, चिसो एकदम बढिया छ। आफ्नो ठाउँमा सबै आफ्नो स्वास्थ्य ख्याल राख्नु होला। टेक केयर सबैजनालाई। त्यहाँ बाबु माथि जानु तपाईँ पनि।
आऊ त यता।
कति काली देखेको छ नि च्याङमा त है, म भन्दा नै काली देखेछ त। मोबाइल चाहिँ उता भ्लग बनाउनु भनेर लगेको थियो कि उता गाउँमा अस्ति अघि म पसल गएको थिएँ नि त, हामी त्यहाँ पसलमा गएको थियो। अनि भ्लग बनाउनु है छोरी भनेको, म भारी बोकिरहेको छ, भ्लग बनाउनु छोरी भनेको, कहाँ भ्लग बनाउनु, मोबाइल त बाटोमा खसाएर राखेको छ। अनि त्यहाँ भान्जीले, खुसी भान्जीले पो हामी तल आइसकेको थियो, आइ यहाँ मोबाइल खसेछ यो तपाईँले खै कसको जस्तो लाग्यो होला, हाम्रो बाबु होला भनेको होइन रहेछ, के अरे हाम्रो रहेछ भनेर भने धन्न मोबाइल पनि नहराइदिएको भाइ। अरू मान्छेले भए दिन्थ्यो होला त, मेरो मोबाइल दिने थिएन होइन। उसले बाबुको फोटो राखेको थियो अगाडि, अनि फोटो चिनेछ क्या फोटोबाट च्याङमाको, अनि फोटो देखाएको छ। अनि ए मोबाइल यहाँ छोडेछ आइ, तपाईँको मोबाइल यहाँ खसेछ भनेर दियो बिचरा। अरू मान्छेले भएको भए दिन्थ्यो त, दिँदैन थियो। त्यस्तो छ। यो काम छैन, यो भ्लग पनि, यो भ्लगर होइन कि यो भ्लगर हो, यो के हो, यो काम छैन। यो भिडियो बनाऊ भने नि भिडियो बनाउँदैन।
यहाँ खुल्तीमा राखेको थियो।
उतातिर गयो भने मान्छे त्यसको कोही मान्छे आयो भने मोबाइल बन्द गरेर भिडियो खल्तीमा राखिदिन्छ यसले त। यो भ्लग बनाउँदैन, खल्तीमा राखेर हिँडेर रहेछ अघि त्यहाँ मोबाइल खसिसकेको थाहै छैन। घर आउँदाखेरि धन्न घर आइपुग्नु थालिसकेको थियो, बाटो बिचमै मोबाइल त खसेछ भनेर भने। यस्तो छ यसको अवस्था गाइज। यो हो पारा। यो यस्तो भ्लगर हुन्छ, यो भ्लगर होइन, यो खतम हो, यो बाँदर हो यो।
म नै बादल
यस्तो नै भ्लग बनाउँछ त यस्तो मान्छेले।
मम्मी, म त बादल बन्यो।
अँ तिमी झन् एक नम्बरको बाँदर हो, तिमी चकचके झन् यति एमै भनेको कुरो नमान्ने, यति चकचके। अब दाल माम खाने ल, ल दाल भात खाने, अब सुत्ने होला। आज चाहिँ यति नै हो आजको भिडियो।
मैले Bye
ओके, बाई बाई सबैजनालाई।